आजभन्दा 20 वर्ष अघि हिमाली जिल्ला रसुवाको लामटाङ क्षेत्रका घरका छानाहरू प्रायजसो हिउँले ढपक्क ढाकेको हुन्थ्यो। घर छेउमा कञ्चन हिमनदी बग्थ्यो। युवाहरू बिहान उठ्ने बित्तिकै घरको आँगनमा रहेका हिउँका मोती जस्तै टल्किने कणहरूसँग खेल्दै सफा गर्न लाग्थे। तर अब यो अनुभव एकादेशको कथा जस्तै भएको बताउँछन् स्थानीय पासाङ तामाङ। आकाशमा बादल लाग्दा एकैछिनको झरी पर्दा पनि हिउँ पर्ने अनुमान गर्ने स्थानीयको अहिलेको अनुमानले समेत काम गर्न छोडिसक्यो। अहिले लामटाङ राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्रमा हिउँ पर्ने कुनै ठेगान हुँदैन। 20 वर्ष अघिसम्म ग्लेसियर हिमनदी बस्तीको नजिकैसम्म फैलिएको बताउँछन् लामटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष तामाङ। जलवायु परिवर्तनको बढ्दो प्रभाव र विश्व तापमानमा भएको वृद्धिका कारण हिमालहरू सङ्कटमा परेको सुनाउँछन् उनी। उनका अनुसार तापक्रम बढेकै कारण हिमालमा अहिले पहिरो जाने भन्ने ठेगान नहुने हुँदा होसियार भएर हिँड्नुपर्ने बाध्यता रहेको छ। विक्रम सम्वत 2072 सालमा आएको विनाशकारी भूकम्प समेत जलवायु परिवर्तनकै कारण आएको हुन सक्ने पासाङको आशंका छ। उनले पर्यटन व्यवसायको उचित व्यवस्थापन हुन नसक्दा जलवायु परिवर्तनको असर बढिरहेको बताए। हिमालका रेखाहरूसँगै पर्यटन व्यवसाय पनि मेटिँदै जाने उनको चिन्ता छ।
क्लाइमेट चेन्जले एउटा ठुलो इस्यु चाहिँ अहिले हाम्रो 2015मा चाहिँ यो अर्थक्वेक, यो विश्वले नै थाहा भएको एउटा भूकम्प चाहिँ जाँदाखेरि चाहिँ त्यो एभिलेन्स तपाईँको त्यो चाहिँ यत्रो ठुलो एभिलेन्स पनि कारण चाहिँ म चाहिँ यो क्लाइमेट चेन्ज नै, क्लाइमेट चेन्ज या ग्लोबल वार्मिङको कारणले नै हो जस्तो मलाई लाग्छ। अब यसको लागि चाहिँ मैले चाहिँ यस्तो देख्दाखेरि चाहिँ यो टुरिज्म भनेको हाम्रो यहाँ लाङटाङवासीको पेसा नै हो, तर टुरिज्मले चाहिँ अब कुनै पेसाको लागि सपोर्ट गर्छ र अब कति कुराहरूमा टुरिज्मले एफेक्ट पनि गरेको हुन्छ। तर यहाँको स्थानीयले चाहिँ दुइटैतिर ध्यान दिएर चाहिँ यहाँ स्थानीय मात्र नभएर चाहिँ अब सङ्घ संस्था जस्तै टुरिज्ममा भएको नेपालको सङ्घ संस्थाहरूले पनि या हाम्रो गोसाइकुण्ड गाउँपालिका होस् या राष्ट्रिय निकुञ्ज होस्, सबैले चाहिँ एउटा यो टुरिज्मलाई चाहिँ कसरी हुन्छ इको फ्रेन्डली टुरिज्ममा चाहिँ कन्भर्ट गरेर चाहिँ लग्यो भने चाहिँ भोलि गएर यो टुरिज्म पनि राम्रो हुने र यो इन्भाइरोमेन्ट पनि यो क्लाइमेट चेन्जको तिनीहरू पनि जोगाउन सक्ने उ त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हिमरेखा सरेको देखेका स्थानीयको अनुभवले जलवायु परिवर्तनको प्रभाव हिमालमा कति परेको छ भन्ने प्रष्ट हुन्छ। बढ्दो औद्योगिकरण र पृथ्वीको तापमान द्रुत र अप्राकृतिक रूपमा बढेका कारण हिमालको जीवन सङ्कटमा पर्दै गएको छ। लामटाङकै होटल व्यवसायी कान्छा तामाङले 20 वर्ष अघि 1 मिटर उचाइसम्म हिउँले ढाक्ने गरेको अनुभव सुनाउँछन्। पछिल्लो केही वर्षमा हिमरेखाहरू माथि जाँदै गरेको उनको भनाइ छ। यस क्षेत्रमा सञ्चालित होटल व्यवसाय व्यवस्थित नभएको कारण पनि पर्यावरणमा प्रतिकूल असर परेको उनको भनाइ छ। पर्यटकको सङ्ख्या बढे पनि सबैजसो स्थानीयहरू होटल व्यवसायमै लागेका कारण अपेक्षाकृत कमाई हुन छाडेको उनको अनुभव छ।
हिउँ चाहिँ तपाईँको अब भनौँ न यो 20औँ वर्ष अगाडि चाहिँ यति धेरै पर्थ्यो कि 1 मिटरभन्दा माथि पर्थ्यो। यो घरहरू सबै अब तपाईँको सानो घरहरू त तपाईँको लेभल हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। एकदमै अब तपाईँको चाहिँ नि ग्लेसियर पनि माथि माथि गयो। धेरै यहाँ प्लास्टिकहरू जमाउने यहाँ होटल व्यवसायिकले सबै अब यो फोहोरहरू चाहिँ यहाँ व्यवस्थापन छैन, त्यो कारणले नै होला जस्तो लाग्छ कि तपाईँको प्लास्टिक बाटो बाटोमा यस्तो छ। अलिकति होटल व्यवसायिकले पनि अलिकति कडा नियम गर्न सकेन कि। तपाईँको हेर्नु न अब यहाँतिर सबै अब बाटोमा कति फोहोर छ। त्यो अस्ति हामीले चाहिँ अलिकति केटाहरूले चाहिँ अलिकति जम्मा गरेर पोल्यौँ, त्यो पोल्नु पनि अलिकति गाह्रो हुँदो रहेछ।
छेउछाउमा सेताम्मे हिमाल, बीचमा हिउँले सेतै ढाकिएको मानव बस्ती, घर जति छन् प्राय सबै होटल हुन्। नेपालमा पदयात्रामा आउने पर्यटकको तेस्रो रोजाइमा पर्ने रसुवा जिल्लास्थित लामटाङको क्यान्जेन भ्याली पुग्ने आन्तरिक पर्यटकहरू बढे पनि भुइँभरि छरिएका फोहोर देखेर दिगदार हुने गरेका छन्। यो क्षेत्रको फोहोर व्यवस्थापनमा स्थानीय सरकार र स्वयं होटल व्यवसायीहरूले फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा पर्यटकलाई निराश बनाउने गरेको छ। पर्यटकको सङ्ख्या बढेसँगै फोहोरको मात्रा पनि बढ्दा आगामी दिनमा पर्यटन व्यवसायमा नै असर पर्ने चिन्ता रहेको स्थानीय पासाङ लोप्छेङ बताउँछन्। पहिले अलिकति भएको फोहोरलाई समेत माटोमा पुर्ने गरिएकोमा अहिले जलाउने भएका कारण यसले वायु प्रदूषण समेत बढाउँदै लगेको उनको भनाइ छ।
पहिला त अब त्यति टुरिस्टहरू चल्दैन अनि फोहोर त्यति हुँदैन। फोहोर भयो भने अलिअलि हुन्छ, तिनीहरू सबै पुर्छ। अहिले धेरै खोइरहरू चल्छ, त्यही भएर होटलभरि भएर त्यही भएर फोहोर धेरै हुन्छ अनि फोहोरहरू धेरै पोलिदिन्छ, त्यही भएर धुवाले नै यस्तो भएर।
लामटाङमा जलवायु परिवर्तनका प्रभावहरू भौगोलिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा देखिन थालेका छन्।
हिमनदीहरू खुम्चिँदै गएका छन् भने पहिरो र अनियमित मौसमी घटना बढिरहेका छन्। हिमालको रेखामाथि सर्ने क्रमसँगै गाउँको व्यवसाय र युवा पलायन पनि हुँदै गएको छ। सरकारले हिमालको मुद्दामा विश्व समुदायलाई सचेत गराउन भन्दै समय समयमा सभा र सम्मेलन गर्ने भए पनि प्रभावितहरूलाई सहभागी नगराउँदा ती सभाहरू औचित्यहीन बन्दै गएका छन्।